दर्शकबिन, रिस र रागले गर्दा पनि यस्तो घटना घट्न सक्छ। प्रत्यक्ष कहानी र प्रत्यक्ष कुरा हो, उहाँ बहिनीमा परेको छ। र रिस र रागले गर्दाखेरि रोशन चौधरी 4 वर्ष भयो अहिलेसम्म अलिकति रिसाएर गएको, अहिलेसम्म घर फर्केर आएन। वास्तवमा के भएको थियो त? र बुढी भएको आमा ठपक्कै पिँढीमा बसेर मेरो छोरा आउँछ कि भनेर घाम झुल्केदेखि डुबेसम्म उहाँहरूको आँखा आमाको त्यतैतिर लाग्छ। तर पनि रोशन चौधरी घर फर्किँदैन। एउटा रिसले गर्दाखेरि यति ठुलो हुँदो रहेछ। तपाईँको नि कतै रिस उठेको छ कि कतै कस्तो हुनुहुन्छ? यो भिडियो महत्त्वपूर्ण छ, हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अहिले म काठमाडौँमा छु होइन, र उहाँसँग म प्रत्यक्ष कुराकानी गर्छु र रिसले गर्दाखेरि मान्छेले के सम्झाउनु हुँदो रहेछ भन्ने यो भिडियो हेर्नुहोस् है त। नमस्ते बहिनी, हजुरको नाम के भएको थियो तपाईँको खास?
नमस्ते। केवल चौधरी। भाइ चाहिँ अलि सानो कुरामा चाहिँ रिसाएर गएछ घरबाट।
कति वर्षको?
27 वर्ष।
27 वर्षको। विगत कति सालको कुरो?
यो 4 वर्ष भइसक्यो उसको।
विवाहित कि अविवाहित होला?
गरेको छैन।
बिहे गरेको छैन। तपाईँसँग झगडा गरेको कि आमासँग गरेको कि कोसँग झगडा गरेर निस्केर गएको?
खासमा त हामीले एउटा पसल थापेको थियो काठमाडौँमा, अनि अब यो बालबाटर,
कहाँनिर? काठमाडौँको बालबट्टा।
अनि हामीसँग अब त्यही पैसाकै मामलामा ऊ भएको,
पैसाको भन्नाले?
उसले अब पसलमा जिम्मा दिएको थियो नि त हामीले, अनि उसले गडबड गरिदियो कि उसको सामानको, अनि त्यसकै रिसमा अनि घर छोडेर गएको हो।
ए, अविवाहित केटो हो, रिस धेरै उठ्थ्यो होला। अब अविवाहित केटाले अब यसो केटीसँग घुम्नु खानु नि त हुन्थ्यो होला, अनि छोडिदिनु न, किन त्यति गर्नुभएको? कति हिनामिना गरे जस्तो अनुभूति भएको थियो?
गरे त उसले धेरै गरेको थियो, त्यही पनि हामीले उसँग त हामीले पैसा मागेको थिएन। आइज भाइ अब हिसाब किताब मिलाइदे यति मात्र भनेको थियो। अनि अब गाउँ गयो, अब नागरिकता बनाउनु जान्छु भनेको, अनि कैलाली जिल्ला।
कहाँ जानुभयो थियो? कोइलाली जिल्ला।
अनि त्यसपछि ऊ अब नागरिकता स्वीकृति बनायो, भाइजा आइज भनेको पनि थियो हामीले कान्छो।
कुन भाइ हो?
अनि आइज भाइ, अब
उसैको सबै त हो नि, के त र? उसैको लागि, तपाईँहरूको लागि गरेको होला, बिगाऱ्यो उसैको लागि बिगाऱ्यो।
हो
अब तपाईँ के भन्नु चाहनुहुन्छ भाइलाई?
मैले चाहिँ भाइलाई यति नै भन्छु होइन, भाइ त जहाँसुकै होस् होइन, आइज घर फिर्ता आइज, मम्मी एकदम रुवाबासी छ, एकदम बिरामी छ, आइज त, त्यही नै भन्न चाहन्छु म। त कहाँ छस्, विदेश गएको छ भन्ने सुनेको थियो होला होइन मैले, तर घर फिर्ता आइज भाइ, कन्ट्याक्ट गर।
विदेश गयो कि गएन होला?
खै अब भनेको त अब विदेश गएको पनि छ भन्ने सुनेको छ, तर ऊ त विदेश त गएको छैन जस्तो लाग्यो मलाई, किनभने उसको साथीहरूले भनिरहेछ के
बाँच्नु चाहिँ के भनेको छ?
के अरे गएको छैन भनिरहेछ, कोहीले चाहिँ गएको छ भनिरहेछ के, तर गए पनि होइन, सबैसँग कन्ट्याक्टमा हुनुपर्ने नि त, कसैसँग कन्ट्याक्टमा छैन कि त्यो
अनि साथी हो, अब त्यो त्यत्रो दुश्मनी त होइन होला नि त।
छैन, त्यस्तो त केही पनि हामीले गरेको छैन,
आफ्नो परिवारभित्र त्यस्तो दुश्मनी त हुँदैन होला।
छैन।
तपाईँसँग बाजेको कि सबैसँग बाजेको कि के छ त्यो खास?
मसँग बाजेको भन्नाले पनि मैले भनेको थियो पसलको अब यताउता गरिदिएको छ हिसाबहरू, भाइ आइज मिलाइदे मात्र भनेको थियो, उसँग हामीले पैसा पनि मागेको थिएन, खालि आइज मात्र भनेको थियो।
त्यतिमा
तर ऊ फिर्ता हामी कहाँ आएन के, आउँदै आएन। काठमाडौँ चाहिँ ऊ आयो तर हामी कहाँ आएन। पछि हामीले कन्ट्याक्ट गर्दा उसले हाम्रो फोन पनि ऊ रिसिभ गरेन के।
अनि फोन कहिलेदेखि लाग्नु छोड्यो?
भइसक्यो त्यही 4 वर्ष नै भइसक्यो।
भइसक्यो। यो त निकै अचम्म घटना, एउटा परिवारमा भएको यो अनौठो घटना हो। जब भाइले पसल सम्हाल्छ, रोशन चौधरी होइन, अनि त्यहाँपछि उहाँले अलिकति गडबड भएको महसुस दिदी र परिवारलाई हुन्छ, भाइ यसो नगर भन्दाखेरि उहाँको रिस उठेर होइन, एउटा मान्छेको हुन्छ नि अविवाहित 27 वर्षको युवाको त अविवाहित भयो भने 27 वर्षको त ज्ञान त हुन्छ कि यो सबै मेरो लागि भनिरहेछ गरिरहेछ, आखिरी मैले गडबड गरे पनि आखिरी मेरै हो, गडबड नगरे मेरै हो, अब म परिवारलाई यसो भनेर सम्झाउँछु, मैले यसरी गरेँ गल्ती गरेँ भन्दा सकि नै हाल्थ्यो नि।
रोशन चौधरी।
परिवार त हो नि होइन, परिवार आगोको तेन्द्रो जस्तो एकछिन बाजिन्छ एकछिनमा मिलिन्छ होइन, कुरा त्यही त हो नि होइन?
हो।
कि तपाईँहरूले त्यस्तो मनमै लिएर त रिस गरेको के अरे?
नाइ, त्यस्तो केही पनि भनेको छैन। ठिक छ, उसले बिहा गरेछ भने आइज, दुवैजना आऊ होइन, हामी केही पनि भन्दैन, तर एकचोटि मम्मीसँग चाहिँ भेट्नु पर्यो, मम्मीसँग कुरा गर, हामीसँग कुरा नगरे पनि मम्मीलाई फोन गर,
घर चाहिँ कहाँ हो?
घर चाहिँ हाम्रो भजनी, खासमा कैलाली जिल्ला भजनी ठाउँ,
कोइलाली जिल्लाको कुन गाउँपालिका कि नगरपालिका?
भजनी भजनी
भजनी गाउँपालिका कि नगरपालिका?
ठाउँको नाम मात्र हो, त्यो चाहिँ थाहा भएन।
कति नम्बर हो?
म किन काठमाडौँमा बस्ने मान्छे हो, मलाई उताको बारेमा त्यस्तो थाहा छैन, चिन्दैन।
त्यो त तपाईँलाई चिन्दैन पनि होला त्यसो भने त।
म त बच्चादेखि यहीँ बसेको मान्छे हो, अनि मलाई त्यस्तो थाहा छैन।
होइन, मलाई अब हुन त तपाईँहरूको विचारको कुरो हो होइन, तपाईँले यत्रो यत्रो 4-4 वर्ष पछि किन खोज्नुभयो त भाइ सुरोज के अरे रोशन चौधरी 4-4 वर्ष पछि, 4 वर्ष अगाडि पनि मिडिया थियो, 4 वर्ष पछाडि किन खोज्नुभयो त तपाईँले?
रोशन चौधरी। कस्तो भने गल्ती मेरो पनि छ होइन, अब उता दुःख पाइरहेछ भनेर मैले चाहिँ काठमाडौँमा पढ्न बोलाएको हो, एसएलसी पास गरेपछि पढ्न बोलाएको हो, उसलाई मैले भर्ना पनि गरिदिएको हो कलेजमा, तर उसले आफू पढ्नै मन गरेन कि। अनि ठिक छ म जागिर गर्छु दिदी भने, त्यो पनि मैले स्वीकारेँ, हुन्छ ठिकै छ भने। उसले विदेश जान्छु पनि भनेको थियो मसँग, ठिक छ विदेश जाने भयो भने म यो पसल बेचेर पनि म तँलाई पठाइदिन्छु पनि भनेको थिएँ कि। तर उसले अब त्यही पैसाको मामलामा त्यस्तो गर्दाखेरि त्यो रिस त्यति नै हो।
त्यो पसल चाहिँ बेचेर गयो कि अथवा त्यो पसल के भयो त?
त्यो पसल चाहिँ हामीले पछि बेच्यौँ, त्यो गएपछि बेचेको।
त्यो पसल कति लाख, कति करोड, कति रुपियाँको थियो?
त्यस्तो त थिएन, त्यही 10-15 लाखको त्यस्तै थियो होला सामान, ठुलै थियो।
ए ठुलै पो रहेछ।
तर उसले अब सबै हामीले उसकै जिम्मामा छोडेको थियो। अब उसले चाहिँ अब कस्तो भने सबैलाई उधारो दिँदै उसले के के गर्यो त्यो थाहा भएन कि, अनि हिसाबै देखाइदिएन कि हामीलाई चाहिँ।
अविवाहित पनि हो, अलिकति
अनि हिसाब नदेखाएपछि अब
केटीहरू फकाउने तरिकामा लागेको थियो होला। पसलको के चाहिँ हेर्छ पसल चाहिँ, अविवाहित मान्छे होइन, उसलाई नै इन्जोय गर्नु दिनु पर्थ्यो नि त, बुझ्नु पर्थ्यो नि तपाईँले नि।
मैले त्यसैले त भनेको नि, ठिक छ तँलाई पसल गर्नु मन छैन भने विदेश पनि पठाइदिन्छु, यही पसल बेचेर भनेको पनि हुन्छ दिदी भनेको थियो। अनि यहाँसँग हामी काठमाडौँमा हुँदाखेरि त्यो राम्रैसँग गएको थियो कि गाउँ, म नागरिकता बनाएर आउँछु, म विदेशै जान्छु भनेर राम्रैसँग गएको। अनि त्यहाँ गएपछि अनि म मम्मीलाई फोन गरेँ, अब यता उसको बारेमा मैले सबै कुरा थाहा पाएँ। अनि मम्मीलाई फोन गरेँ, के हो यस्तो भाइले यस्तो यस्तो गरेको छ, तेरो ज्वाइँले त मलाई गाली गर्नुहुन्छ भने अब भने। अनि त्यसपछि मम्मीले चाहिँ उसलाई गाली गरेछ, रोशनलाई गाली गरेछ, तेरो दिदीले यस्तो यस्तो भन्दै थियो, तैँले के गरेछस् भनेर फोन गाली गरेर रहेछ। त्यसो त्यही रिसले पनि उसले घर फिर्ता आएन।
तपाईँको बुवा छ कि छैन?
छैन, बितिसक्नुभयो, त्यही 6-7 वर्ष भइसक्यो।
कति कति भयो बितेको? के हो नाम चाहिँ?
जोगीलाल चौधरी,
आमाको नाम?
बुढनी चौधरी।
कति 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 वर्षको हुनुभयो?
भइसक्नु भयो, 60-70 त्यस्तै भइसक्नु भएको छ।
कति बहिनी कति भाइहरू तपाईँहरू?
हाम्रो 4 बहिनी 2 भाइ
जेठो चाहिँ छ?
छ।
के भन्छ जेठोले चाहिँ?
जेठोले पनि अब सबैले मलाई नै दोष दिन्छ, किनभने मैले काठमाडौँमा त मैले बोलाएको हो नि त उसलाई, मलाई नै दोष दिइरहेको छ कि
राम राम। त्यसो भने त एउटा रिस र एउटा कुराले गर्दाखेरि 4 वर्षसम्म तपाईँले टर्चर खाइराख्नु भएको छ।
हो। अनि अब अति नै भयो, मम्मीले पनि मलाई एकदम दोष दिए कि तैँले गर्दा यस्तो भयो यस्तो भयो भने ठिक छ, मैले गर्दा यस्तो भयो भने त्यही भएर म खोज्छु भने, त्यही भएर यहाँ आएको
मम्मीले पनि छोरा हेरौँ हेरौँ लागेको होला, अब अस्ताउनु लागेको घाम, एउटा एकचोटि छोरादेखि हेरेर म होइन मेरो इच्छा पुरा गर्छु पनि उसको सपना होला।
छ।
अनि तपाईँलाई छोरीलाई नै दोष दिए। तपाईँले त खेदाएर निकालेको त होइन होला नि त, कि खेदाएर निकाल्नु भयो दोकानदेखि?
होइन, नाइ छैन, निकाले छैन, ऊ आफै नागरिकता बनाउन जान्छु भनेर गएको, मैले कहाँ निकाल्नु त्यस्तो।
राम्रो सम्बन्ध राम्रै थियो, बस गडबड भयो यसो हिसाब गर्नु आइज चाहिँ भनेको,
राम्रै थियो हो, मलाई पैसा दिनु पर्दैन, खालि हाम्रो हिसाब मात्र मिलाइदिए मात्र भनेको थियो मैले।
मतलब उसले चाहिँ हिसाब दिनुपर्छ भनेर डरले उहाँ सम्पर्कविहीन पनि हुनसक्छ, एउटा कारण त्यो छ।
हो हो।
दुईवटा कारण त अब के छ त अर्को, के बिहे अजातको बिहे गरेर बा मार्छन् कि भन्दाखेरि पछि भनौँला भनेर पनि त्यो हुन्छ, दुईवटा कारण। तिनवटा कारण त के हुन्छ र त अब फेरि त्यो त अर्कै हुन्छ होला तिनवटा कारण त। पहिलो कारण नै लिएर जाउँ न हामी। अब दिदीले मलाई पैसा माग्छ, कति लगभग कति लाख जति गडबड भएको थियो तपाईँको विचारमा?
त्यो चाहिँ मलाई थाहा भएन। त्यो बुढोले चाहिँ अब यस्तो यस्तो एकदम पैसाको मामलामा यताउता गरिदिनु भएको छ भनेर भन्नुभयो। उहाँले चाहिँ मलाई गाली गर्नुभएको कि बुढाले चाहिँ। अनि अब मेरो भाइ भनेर चाहिँ मैले उसलाई गाली गरेको, किन यस्तो गरिस्, भिनाजुलाई भन्नु पर्दैन, भिनाजुसँग सल्लाह लिनु पर्दैन भनेर चाहिँ मैले उसलाई गाली गरेँ हो कि। नराम्रो त मैले केही पनि भनेको छैन, मैले भनेको हिसाब मात्र मिलाइदिए, हामीलाई पैसा दिनु पर्दैन पनि भने हो कि।
अहिले तपाईँले पछुतो लागेको हो कि आमा र दाईहरूको टर्चरले खोजेको हो भाइलाई?
मलाई त पछुतो लागेको छ, किनभने मैले नै गल्ती गरेको होइन, मैले बेकारमा उसलाई काठमाडौँ बोलाएर म त उसको भविष्य बनाउँछु भनेर बोलाएको हो नि त, तर यस्तो होला भनेर त मैले सोचेको थिएन नि त।
एउटा अविवाहित केटो अब एसएलसी गरिसकेपछि टक्कै कलेज पढाउँछु, उसको भविष्यलाई अगाडि बढाउँछु भनेर बोलाएको हो।
हो, अनि अहिले चाहिँ सबैजनाले मलाई दोष दिन्छ कि तैँले गर्दा यस्तो भएको उस्तो भन्छ, सबैले दोष दिन्छ।
कि काठमाडौँमा हलो जोत्नु ल्याउनु भएको हो भने त यहाँ त हलो जोत्ने ठाउँ छैन काठमाडौँमा, होइन?
छैन, त्यही
कि काठमाडौँमा दाउरा काट्नु ल्याउनु भएको हो भने काठमाडौँ सहरै मात्रै छ, दाउरा काट्ने ठाउँ छैन।
छैन।
ल्याउनु त भविष्य बनाउनु ल्याएको होला।
हो,
मैले बुझ्दा पनि है फेरि कि कस्तो छ हौ तपाईँको, फेरि अर्कै हो कि सोच तपाईँको?
होइन, हो, आफ्नै दिदी हो,
आफ्नै दिदी हो तपाईँ, आफ्नै दिदी होइन? के अरे नाम
केवल चौधरी,
नै हराउने क्या, रोशन चौधरी।
रोशन चौधरी।
ल दर्शकबिन, यो भिडियो चाहिँ सकेसम्म तपाईँले भिडियो सेयर गरेर कमेन्ट लाइक गरेर कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ यो भिडियो रोशन चौधरीसम्म पुगोस् कि आफ्नो दिदीले आफू पनि थोरै पछुताउनु भएको छ, एक हिसाबले टर्चर भएको छ। र दोस्रो कुरामा चाहिँ अब के छ भने उहाँलाई निकै भाइको नि महसुस भएको छ। कतै अब तपाईँको त्यस्तो झगडा भएपछि मेरो दिदी बितिसकेपछि मात्रै आउँछु भनेर कठोर मनमा लिएर अब भागो कि सम्पर्कविहीन भयो कि, कसै कसैको त त्यस्तो बुद्धि नै हुन्छ क्या।
खोइ थाहा
अब सबै मान्छेको बुद्धि एकै लेभलमा हुँदैन नि त, तर त्यस्तो हुनैपर्ने गुणहरू त तपाईँको छैन होला नि त।
छैन। पछि उसलाई भेट्दाखेरि उसलाई सोद्धा पनि हुन्छ।
माया त गर्नुपर्छ भाइलाई,
माया चाहिँ गर्छु, किनभने हाम्रो कान्छो भाइ हो होइन। मैले खासमा त उसको भविष्य बनाउनलाई लिएर आएको, तर मैले लास्ट गल्ती चाहिँ यसैमा गरेँ कि मैले उसलाई काठमाडौँ बोलाउनुमा गल्ती गरेको हो, मैले चाहिँ मान्छु।
त्यो त गरेकै हो। अनि बाउ आमा दाजुले पढाउनु भन्नु नि, तपाईँ त विवाहित पनि हुनुहुन्न थिएछ,
म विवाहित, मेरो दुईवटा छोरी छ।
विवाहितै हुनुहुँदो रहेछ।
हजुर।
ल यति नै गरौँ ल, तपाईँको चाँडै भाइ भेटोस् कामना गरौँ, भगवान्मा भरोसा गरौँ। सबै दर्शक हुनुहुन्छ धेरै धेरै प्यारो होइन, यहाँ भ्युज उहाँहरूले पक्कै नै सेयर गरेर पक्कै पनि धेरै भाइरल भयो भने यो भिडियो तपाईँको भाइ भेटिनेवाला छ। मलाई फोन गरेर यो फोटोमा भएको मान्छेलाई तपाईँले देख्नु भने एक कल उहाँको भाइ भेट्यो है यहाँ यो ठाउँमा छ भनिदिनु, तुरुन्तै उहाँको दिदी लिएर आउँछु। उहाँको कुरा पनि सुनौँ के रहेछ त आखिरी होइन, ठुलो यहाँ कुराहरू रहेछ भित्र, उहाँको मुखबाट नि सुनौँ न त उहाँको गुनासोहरू होइन त। ल।